एउटै माला नेपाल। सबैले एकैचोटि यसरी बिस्तारै। गुड गुड गुड। आउँछ बिस्तारै। यत्रो भाइले सकिरहेछ, हेर तिम्रो भाइले सकिरहेछ। ऊ कमान कमान, ल यतिको ग्रुप। गुड गुड, भुइँमै छुनु पर्यो, भुइँमै, ए भुइँमा छुनु पर्यो। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, ट्रेनिङको। तर आज चाहिँ म रेस्ट गर्नु गइरहेको छु, किनकि मेरो चाहिँ अस्ति नै चक्कर घटी गेम खेल्नु जाँदा चाहिँ एङ्गल स्वेलिङ भइरहेको थियो, त्यही पनि अलिअलि खेल्दै थिएँ, खेल्नै सकिनँ क्या। त्यही भएर चाहिँ म चाहिँ आजदेखि 2 दिन नभए 3 दिन चाहिँ अनिवार्य रेस्ट, फुल रेस्ट गर्नेछु। र अनि फुल रेस्ट गरे पनि भाइहरूलाई चाहिँ सिकाउनु चाहिँ म जानु गइरहेछु है त, ट्रेनिङ गराउन भाइहरूको लागि भए पनि। सो फाइनल्ली ग्राउन्ड आइसकेको छु, अनि त्यही भएर हाम्रो भाइहरू यहाँ आइसकेको छ। यहाँ पुरा अब बुट लाउनु हुँदैछ, यहाँ रेडी भएर पर्खिँदैछ। अरे भट्टराई टोली आउनु हुँदैछ, ल welcome छ भट्टराई टोली गाइजलाई। छिटो आइदिनु पर्यो हल्का, सबैले यहाँ पर्खिरहेछ। छिटो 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 है तपाईँहरूले बुट सबैजनाले 5 मिनटमा लगाइसकेर आज कति राउन्ड हान्ने? 4? ल 5 हान्ने अरे। यत्तिको चाहिँ हुनु पर्यो भट्टराई जस्तो खेलाडी हुन्छ क्या भट्टराई चाहिँ जे जस्तो हो के। ल छिटो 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 लगाउने, पर्खिरहेछ तिमीहरूलाई यो भाइले। हाम्रो भाइहरू चाहिँ गफ गर्दै बुट लाउनु हुँदैछ र अलिक छिटो छिटो पनि लाउनु पर्यो भन्न चाहन्छु तपाईँहरूलाई है। ल जोक गर्दै के गर्दै अब बाहिर जोक गर्ने, हाँस्ने ओर्ने, अब फिल्डमा आएपछि अलिक सिन्सियर हुने, सिन्सियर भएर खेलाडी जस्तै हुनु पर्यो। भोलि पर्सि खेलाडी बन्ने कि नबन्ने? अनि त्यही भएर अलिक छिटो लगाएर अलिक राम्रो गर्ने। ल यताउति नगरेर छिटो छिटो छिटो, यहाँ पर्खिरहेछ ऊ लगाएर। ल कमान कमान, ल यतिको हुनु पर्यो भट्टराई ग्रुप। हाम्रो भाइहरू चाहिँ अहिले चाहिँ यहाँ विथ बलसँग यसरी विथ बलहरू यसरी। सो हाम्रो चाहिँ आज चाहिँ इक्जामले गर्दाखेरि स्टुडेन्टहरू चाहिँ अलिअलि घट्दैछ, अनि आउनेहरू चाहिँ लाई चाहिँ ट्रेनिङ गराउँदैछु। स्टुडेन्टहरूको चाहिँ इक्जाम भएर कतिजना चाहिँ आउनुभएको छैन, अब इक्जाम आउन आँट्यो अरे, त्यही भएर चाहिँ। अनि यहाँ हाम्रो जुनियरहरूको ट्रेनिङ यहाँ हुन्छ, अनि सिनियरहरूको ट्रेनिङ हाम्रो यहाँ गर्नुहुँदैछ। सिनियर टोलीले गर्नुहुँदैछ ट्रेनिङ यतातिर। अनि अब सिनियरहरूले गर्दैछ, अनि त्यस पछाडि अब केही समय पछाडि चाहिँ हाम्रो जुनियरहरूको ट्रेनिङ चाहिँ अब यहाँ हुन्छ है हाम्रो जुनियरहरूको चाहिँ। Ready guys? खै त अब सुनिन त हो, रेडी? ल यतिको चाहिँ हुनु पर्यो है। ल काउन्ट गर बाबाहरू। घटेछ त, घट्दैछ त हाम्रो स्टुडेन्टहरू। के भएर घट्दैछ?
इक्जामले गर्दाखेरि तपाईँहरूको इक्जाम कहिलेदेखि हो? 6 दिन पछाडि। ल ल, इक्जाम पनि गर्नुपर्छ है, राम्रो गर्नुपर्छ है, इक्जाम पनि पढ्नु पनि पर्छ है गाइजो, पढ्नु पनि पर्छ। ल पढ्छ है, पढ्छ, पढ्नुपर्छ है। हाम्रो जुनियर भाइहरू चाहिँ विथ बल यसरी खेल्नु हुँदैछ है, ए गराउँदैछु विथ बल। भाइले बिस्तारी गर्ने, बिस्तारी ल्याउने, यसरी बिस्तारी घुमाउने, घुमाउने, टर्न टर्न, यताबाट यता, अब यता ल्याउने, रातोबाट, यता यता टर्न, उता पास पास, हेडअप। ल अर्को को, ल आउने, मजाले गर्ने, मजाले बिस्तारी गर्ने, पर्फेक्ट गर्ने, बिस्तारी हो, बिस्तारी बिस्तारी गर्ने, हो हो बिस्तारी, केही छैन। यहाँ फर्स्ट भएर केही हुने होइन क्या, यहाँ राम्रो चाहिँ गर्नु पऱ्यो क्या, तपाईँहरूले राम्रो गर्नुपर्छ। ल विथ बल हेडअप, ल पास भएन भाइ, पास भएन त, पर्फेक्ट भएन। ले गर्नु हुँदैछ यसरी बिस्तारी, Good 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 good, आउँछ बिस्तारी बिस्तारी सिक्छ, गुड गुड। यत्रो भाइले सकिरहेछ, हेर तिमीहरू केटा, यत्रो भाइले सकिरहेछ, ऊ यत्रो भाइले गरिरहेछ। हो तिमीहरू पनि बिस्तारी गर, बिस्तारी गर, केही छैन, केही छैन, एकैचोटि आउँदैन क्या, बिस्तारी आउँछ बाबुहरू, बिस्तारी आउँछ। बिस्तारी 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 गर, तर पर्फेक्ट गर भने क्या, केही छैन। एकजना सिक्नु आएको हो, सुनेनौ? यहाँ सबैजना सिक्नु आएको क्या, फर्स्ट सेकेन्ड हुन आएको होइन, त्यही भएर बिस्तारी पर्फेक्ट राम्रो गर है, राम्रो गर है। यो भनेको बेसिक कुरा हो फुटबलमा, यो जानिराख्नुपर्छ क्या, सबै सिकेको राम्रो सानैदेखि राम्रो। स्पिड भयो भाइ, बिस्तारी ल्याऊ, बिस्तारी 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 ल्याउनु पर्यो, बिस्तारी। हाम्रो ग्राउन्डमा चाहिँ हाम्रो दुईजना, तिनजना, चारजना बहिनीहरू पनि हुनुहुन्छ, लेडिज बहिनीहरू चाहिँ उहाँहरू पनि रेगुलर आउनुहुन्छ।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आजको ट्रेनिङ भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला भन्दै see you my next vlog.